राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रभावशाली नेत्री तथा सांसद सोविता गौतमले अहिलेको जस्तै गफैमा देश चलाउने हो भने कालो सूचीको ढोका पनि अब टाढा नभएको टिप्पणी गरेकी छिन्। हवाई क्षेत्रमा इयुले लगाएको प्रतिबन्ध एक दशक बितिसक्दा पनि नहटेको अवस्थामा अहिले फेरि नेपाल ग्रे लिस्टमा परेको भन्दै सरकारको आलोचना गरेकी छिन्। उनले सरकारले आँखा चिम्लेर बसे पनि विश्वले नेपालको कमजोर नीति, भ्रष्टाचार र अपराधप्रति देखाएको मौन समर्थनसँग हिसाब गरिरहेको बताएकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, वाह सरकार, अर्को ऐतिहासिक सफलता। सन् 2013मा युरोपेली सङ्घले नेपाली हवाई क्षेत्रमाथि प्रतिबन्ध लगाएर हाम्रो देशको हवाई क्षेत्रको वास्तविकता उजागर गरिदिएको थियो। एक दशक बितिसक्दा पनि त्यो कालो सूचीबाट हट्न सकेको छैन। अहिले फेरि अर्को गौरवशाली उपलब्धि, नेपाल एफएटिएफ को ग्रे लिस्टमा समावेश छ। बधाई छ, सफलताका श्रृङ्खलाहरू त निरन्तर उकालो लाग्दैछन्। अब त लगानी सहज हुन्छ, न ब्याङ्किङ प्रणालीमाथि विश्वास रहन्छ। तर सरकार भने जुगा मसार्दै बसेको छ। सबै ठिकै छ भन्ने पुरानै धुन दोहोऱ्याइरहँदैछ। यदि यस्तै गफैमा देश चलाउने हो भने कालो सूचीको ढोका पनि टाढा छैन।